फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि पछिल्लो समय दबाव चुलिँदै गएको छ। विश्वकपसँग सम्बन्धित निजी लगानीको विवादास्पद व्यावसायिक योजना फिर्ता लिएपछि इन्फान्टिनोको नेतृत्वमाथि प्रश्न उठिरहेका बेला फिफा भित्रबाट भने उनलाई बलियो समर्थन प्राप्त भएको छ। तर युरोपेली फुटबल महासंघ युएफए भने उनको नेतृत्व नै स्वीकार्न नसकिने अवस्थामा पुगेको बताइएको छ। यसैबीच आज हामी फिफा भित्र बलियो साथ पाएका तर बाहिरबाट भने चौतर्फी दबाव र घेराबन्दीमा परेका फिफा अध्यक्ष जियानी इन्फान्टिनो बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
विवादको सुरुवात विश्वकपसँग जोडिएको एउटा ठूलो व्यावसायिक योजनाबाट भएको थियो। फिफाले फिफा फरवार्ड इन्टरप्राइज अर्थात् एफएफई नामक व्यावसायिक संस्था बनाएर विश्वकप जस्ता ठूला प्रतियोगितामा निजी लगानी भित्र्याउने योजना अघि सारेको थियो। तर यो योजना सार्वजनिक भएपछि विश्व फुटबलमा तरङ्ग नै आयो। युरोपेली फुटबल निकायहरूले फिफाको निर्णय प्रक्रियामाथि नै प्रश्न उठाए। आलोचना बढ्दै गएपछि फिफाले मोरोक्को रबाटमा सङ्कटकालीन बैठक बोलाएको थियो। बैठकपछि फिफाले आफ्नो प्रक्रियामा कमजोरी भएको स्वीकार गर्यो र विवादित प्रस्ताव पूर्ण रूपमा फिर्ता लियो। त्यति मात्र होइन, फिफाले प्रक्रियागत त्रुटिका लागि औपचारिक रूपमा माफी समेत मागेको थियो। तर रोचक कुरा के छ भने यही विवादबीच फिफाका शीर्ष अधिकारीहरूले भने इन्फान्टिनोप्रति पूर्ण रूपमा विश्वास व्यक्त गरेका छन्। महासचिव म्याटियास ग्राफ्सस्ट्रोम सहित व्यवस्थापनका वरिष्ठ सदस्यहरूले अध्यक्षलाई समर्थन गरेका छन्। इन्फान्टिनोले पनि महासचिवप्रति आफ्नो विश्वास कायम रहेको बताएका छन्। तर फिफाभित्रको यो समर्थनसँगै बाहिरको दबाव झन ठूलो देखिएको छ। युइएफए इन्फान्टिनो विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारीमा रहेको बताएको छ। त्यसका लागि युइएफएका 55 सदस्य राष्ट्रमध्ये कम्तीमा 43 सदस्यको समर्थन आवश्यक पर्नेछ। यो संख्या जुटाउन युएफएलाई खासै कठिनाइ नहुने दावी गरिएको छ। तर अविश्वास प्रस्ताव पारित गराउन भने फिफाका कुल सदस्यबाट 106 मत आवश्यक पर्नेछ। यही कारण इन्फान्टिनोलाई हटाउने प्रयास त्यति सहज भने देखिँदैन। विशेष साधारण सभा बोलाउन पनि करिब 3 महिनाको समय लाग्ने भएकाले इन्फान्टिनोलाई आफ्नो पक्षमा थप सदस्य राष्ट्र ल्याउने अवसर मिल्नेछ। युएफएले भने फिफाले माफी माग्दैमा विवाद समाप्त नहुने स्पष्ट पारेको छ। भविष्यमा यस्ता योजना फेरि नआउने ग्यारेन्टी नदिए विश्वकप जस्ता ठूला प्रतियोगिता बहिष्कार गर्ने सम्भावनाबाट आफू पूर्ण रूपमा पछि नहटेको युएफए को चेतावनी छ। इङ्ग्लिस फुटबल संघले पनि आगामी निर्वाचनमा इन्फान्टिनोलाई समर्थन नगर्ने जनाएको छ। अर्कोतर्फ क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले समेत इन्फान्टिनोमाथिको आफ्नो विश्वास गुमेको बताएका छन्। उनका अनुसार विश्व फुटबल जस्तो ठूलो संस्थामा शीर्ष व्यवस्थापनसँग पर्याप्त छलफल नगरी यति ठूलो योजना अघि बढाउनु गम्भीर नेतृत्वगत कमजोरी हो। पोर्चुगलका पूर्व कप्तान लुइस फिगोले पनि इन्फान्टिनोलाई पदबाट हट्न आग्रह गरेका छन्। फिफा भित्रै विश्व फुटबल विकास प्रमुख आर्सेन वेङ्गर विवादित योजनाबाट अलग भएका छन् भने वरिष्ठ सल्लाहकार कार्लोस कार्डेलो पनि राजीनामा दिएका छन्। यसरी हेर्दा इन्फान्टिनो अहिले दुईतर्फी दबावमा छन्। फिफा भित्र समर्थन र बाहिर बढ्दो विरोध। आगामी मार्चमा हुने फिफा अध्यक्षीय निर्वाचनमा उनी चौथो तथा अन्तिम कार्यकालका लागि उम्मेदवारी दिने तयारीमा छन्। 48 टोली सहभागी इतिहासमै ठूलो विश्वकप क्यानाडा, अमेरिका र मेक्सिकोले सफलतापूर्वक आयोजना गरेपछि इन्फान्टिनोको नेतृत्वको प्रशंसा भएको थियो। विश्वकपको व्यावसायिक योजनाबाट सुरु भएको यो विवादले अहिले इन्फान्टिनोको नेतृत्वलाई नै कटघरामा उभ्याएको छ। अब निर्णायक घडी नजिकै गर्दा प्रश्न एउटै छ, इन्फान्टिनोले विरोधको यो आँधी पार गरेर आफ्नो कुर्सी जोगाउलान् कि यही विवाद उनको नेतृत्व यात्राको अन्तिम अध्याय बन्नेछ? यसको अन्तिम फैसला भने आगामी समयले नै गर्नेछ।
Hub International Education, study abroad expert, since 2006.